Subscribe and press the bell icon to never miss any update.
गठबन्धन सरकारले पहिले बञ्चरो चलायो, त्यसैमा अघिल्लो सरकारले फाइल लुकाइदिएको छ। त्यो फाइल फेला पर्यो भने खोज्दैछौँ। सायद उहाँहरू शुक्रबार दिल्ली जाँदै हुनुहुन्छ, फाइल खोज्न होला। क्याम्पसमा गएर एबिसिडी पढाउनु पर्छ, पर्दै पर्दैन नि। वाह, what a golden color, golden color. Oh, what a golden color, what a silver color. That peak looks like diamond. यसरी हामीले चित्रण गर्न सक्नुपर्छ अनि उनीहरूको ध्यान जान्छ त्यसमा। त्यसकारण हामीले कसरी प्रस्तुत गर्ने, हाम्रा पहाडहरूलाई कसरी सिँगार्ने, कसरी प्रस्तुत गर्ने, कसरी पर्यटकीय गन्तव्य बनाउने र हाम्रा समथर भूभागहरूलाई यहाँ पर्यटकहरू आउनुपर्छ, यहाँको तरकारी खेती हेर्न, यहाँको गाई पालन हेर्न, यहाँको अस्ट्रिच पालन हेर्न, यहाँको जू हेर्न आउनुपर्छ, यहाँका जीवजन्तु हेर्न आउनुपर्छ, यहाँको खेती हेर्न आउनुपर्छ, यहाँको आलु हेर्न आउनुपर्छ, यहाँको अरू थुप्रै चिजहरू हेर्न पाउनुपर्छ। नगरपालिकालाई चिटिक्क कसरी बनाउने, आफ्नो ठाउँ चिटिक्क कसरी बनाउने, त्यो कुरा हेर्न यहाँ आउनुपर्छ। तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले प्लास्टिक मुक्त पालिका बनाउनु भयो, बहुतै खुसीको कुरा हो। नेपालले यस कुराबाट सिक्नुपर्दछ, प्लास्टिक मुक्त पालिका बनाउनु, प्लास्टिक मुक्त बस्ती, प्लास्टिक मुक्त टोल, प्लास्टिक मुक्त वडा, प्लास्टिक मुक्त नगरपालिका। तपाईँहरू घर प्लास्टिक मुक्त घरबाट, प्लास्टिक मुक्त टोलबाट, प्लास्टिक मुक्त वडाबाट अब प्लास्टिक मुक्त नगरमा त पुगिसक्नुभयो। अब एक झट्का लगाउनुहोस्, प्लास्टिक मुक्त जिल्ला। जिल्ला नेताहरू पनि यहाँ हुनुहुन्छ। हामीले सुकुम्बासी समस्या, भूमि समस्याको समाधान गर्न आयोग बनायौँ। धनी पूर्जा बाँड्ने बेला भइसकेपछि आयोग भङ्ग गरे। पहिले चाहिँ गरिबहरूलाई धनी पूर्जा बाँड्ने र जमिनको व्यवस्थापन गर्ने आयोगमाथि गठबन्धन सरकारले पहिले बञ्चरो चलायो, त्यसैमा अब अहिले भन्ने ठाउँ केही छैन, बिचराहरू के भन्छन्, अघिल्लो सरकारले फाइल लुकाइदिएको छ, त्यो फाइल फेला पर्यो भने खोज्दैछौँ। सायद उहाँहरू शुक्रबार दिल्ली जाँदै हुनुहुन्छ, फाइल खोज्न होला। हामी फाइल खोज्दैछौँ, फेला पारेपछि भेट्टाएपछि धनी पूर्जा बाँड्छौँ। यस्ता कुरा पनि मान्छेले गर्न सक्छन् है। तपाईँहरू कहाँ आउने गर्छन् कि गर्दैन मलाई थाहा छैन। यहाँका मान्छे कतिको झुट बोल्न सिपालु छन् त्यो मलाई थाहा छैन, तर कसै कसैले त बोल्न पनि बेर लाग्दैन। हाम्रो तरिका त्यो होइन। हामी झुट बोलेर मान्छे अल्मल्याउने होइन, मान्छेलाई सचेत सचेत बनाएर देशलाई विकासको बाटोमा अगाडि बढाउने हो हाम्रो काम। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ नयाँ तरिकाका साथ देश विकास कसरी गर्ने। मान्छे यो पण्डितहरूले चाहन्छौँ, विकसित समाज सिर्जना गर्न चाहन्छौँ, भ्रममा होइन यथार्थमा, फाटोमा होइन मित्रतामा, पछौटेपनमा होइन विकासमा, खुसी हुने रमाउने, अल्छीपनमा होइन उत्साह र उद्यममा, मेहनत र परिश्रममा, निष्क्रियतामा होइन सक्रियतामा हामी विश्वास गर्छौँ र हामी त्यसरी अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा गरेका कामहरू केही मलाई थाहा छ, त्यसको म प्रशंसा गर्न चाहन्छु। र त्यो लोकतन्त्रलाई संस्थागत गर्ने र सही ढङ्गले चलाउनका लागि निर्माण भएको संविधानको कार्यान्वयनका सन्दर्भमा कानुनी व्यवस्था, संरचनागत पक्षहरू, संरचनात्मक पक्षहरू र विभिन्न साधन स्रोतहरूको जोड गर्ने कुराहरू, स्थापना र विकास गर्ने कुराहरूमा तपाईँहरूले सुरुदेखि जसरी ध्यान दिनुभएको छ, ती कुराहरू मलाई व्यक्तिगत तौरमा बाटो चाहिँ बनाइयो, भान्सामा चाहिँ ध्यान दिइएन भने चिल्ला बाटामा हिँड्ने अनि विषादी खाने पऱ्यो भने बाटो बनाएर के गर्ने, 10 वर्ष हिँड्न नपाइकन पुटुक्क भइहालिन्छ। बाटो बनाएपछि त बुढेसकालसम्मलाई काम लागोस् न बाटो, त्यसका लागि विषादी खानु हुँदैन। यतापट्टि साथीहरूले ध्यान दिनुहुनेछ भन्ने मैले ठानेको छु। अब निर्वाचन आउँदैछ, मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। तपाईँहरू आफै सचेत सजग हुनुहुन्छ। एमाले सरकारमा आएपछि, संविधान बनेपछि, हामी सरकारमा आएपछि र चुनावपछि हामी सरकारमा आएपछि देशभरिमा के भयो, देशको अवस्था भारतबाट मात्रै निर्भर भइराखेका ठाउँमा चीनतिरबाट यातायात पारवहन सन्धि सम्झौताहरू गर्ने, आवागमन दुवैतिरबाट खुल्ने, नाकाहरू खुल्ने। अहिले उत्तरका जिल्लाहरू पनि अब दुर्गम रहेका छैनन्, दुर्गमलाई पनि हामीले सुगम बनाएका छौँ। आज जिल्ला जिल्ला 51 सालमा एमालेको सरकार पहिलोपल्ट बन्दाखेरि हामीले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान लगेर गाउँ गाउँमा विकासको बेग्लै नयाँ अभियान थाल्यौँ। त्यहाँदेखि गएका 3 वर्षमा त विकासका लागि अन्तरिक्षमा आफ्नो स्पेस कायम गरिएको छ, समुद्रमा हाम्रो अधिकार स्थापित गरिएको छ। हामीले जलको क्षेत्रमा, आकाशको क्षेत्रमा, अन्तरिक्षको क्षेत्रमा, जमिनमा, उद्योगमा, कृषिमा, पर्यटनमा, पूर्वाधार विकासमा, बिजुली उत्पादनमा, वितरणमा, आइटीको प्रयोगमा डिजिटल नेपाल बनाउने कुरामा उन्नति गरेका छौँ। एमालेको सरकार बन्दैन थियो भने यतिको भ्यू टावर बनाउने र यहाँ लिफ्ट राख्ने त्यो सोच साधारणतया भन्यो भने आउने थिएन, किनभने यो विकास सम्बन्धी अवधारणा आएको हुनाले त्यो अवधारणालाई अगाडि बढाउँदा स्वाभाविक रूपमा त्यो कुराहरू अब अवश्य नै मैले वर्ष विकास हुन सक्छ र हाम्रै पालामा हुन सक्छ। हामीले चौतर्फी रूपमा विकास एउटा क्षेत्रमा मात्रै होइन, सम्पूर्ण क्षेत्रमा विकास लानुपर्छ भनेर जुन अवधारणा अगाडि सार्यो, जुन अभियान अगाडि सार्यो, त्यसले देशमा चिन्तनमै फरक ल्याएको छ, चिन्तनमै फरक। एउटा गाउँमा म जान्थेँ, पहाडमा अलिकति भिरालो थियो, चिप्लो रातो माटोको, जहिले पनि त्यहाँ तामाको पित्तलको गाग्री भए फुटिहाल्ने, माटाको भए फुटिहाल्ने, वर्षमा एक दुईटा दुई चारवटा गाग्री चाहिँ खतमै हुन्थ्यो। त्यहाँ सिँढी बनाएर ढुङ्गा राखेका थिएन, उसमा भएको थियो। 51 सालमा एमालेको सरकार आएपछि आफ्नो गाउँ आफै बनाऊँ भनेपछि त घरको अगाडि त्यो चिप्लो ठाउँ आफुटा बनाएर त्यहाँ ट्याक्क भर्याङ बनाएर ढुङ्गा छापिराखे। हामीलाई पनि जाँदा गाह्रो हुन्थ्यो, चिप्लेर लडिएला कि मर्ला। त्यो चिप्लिने ठाउँमा यसो हेर्छु त भर्याङ भर्याङ, अहिले त यहाँ त यो त सिँढी बनाउनु भएछ तपाईँले भनेको। एमालेको सरकार आयो, आफ्नो गाउँ आफै बनाऊ भन्यो, आफ्ना घर अगाडि त आफैले बनाउनु पऱ्यो नि त। त्यसो भएपछि त्यो भएर यहाँ सिँढी राख्यो। सिँढी बनाउने कुरा आयो। एउटा ठाउँमा जाँदाखेरि घर अगाडि पैनी थियो, हाफ प्यान्ट लगाएर घर अगाडिको पैनी तरेर पारी जान्थे, अनि पारी गएर बल्ल प्यान्ट लगाउने, बल्ल मोजा लगाउने, बल्ल जुत्ता लगाउने गर्थे। त्यो ठाउँमा कुनै खर्च होइन, बाँस राखेछन्, काठका मुढा राखेछन्, बाँस राखेछन् पैनीमाथि, काठका उ राखेछन् र पुल बनाएछन्। 200 रुपियाँ पनि लागेन, आफै पुल बनाए। त्यहाँ उनीहरूलाई कुनै ट्रक ल्याउनु त थिएन नि, त्यहाँमाथि आफै हिँड्नु मात्रै थियो। अवधारणा भने त्यस्तो, चेतना भने त्यस्तो। क्याम्पसमा गएर एबिसिडी पढाउनु पर्छ? पर्दै पर्दैन नि। क्याम्पसमा गएर क्याम्पस लेभलकै पढाइ हुन्छ। यहाँ आएर मैले अलिकति क्याम्पस लेभलको होइन, युनिभर्सिटीको मात्रै पढाइ गरेँ, एबिसिडीतिर गइनँ। धन्यवाद छ यार।